नमस्ते, म चन्द्रमणि अधिकारी, म लुम्बिनी प्रदेशको प्रतिनिधि र यो महासङ्घको उपाध्यक्ष।
जुन अहिले नेपाल सरकारको जुन गृह मन्त्रालयले जुन क्रसर व्यवसाय बन्द गर्ने भन्ने छ, यसले गर्दा क्रसर व्यवसायको अवस्था कस्तो देख्नु भएको छ?
क्रसर व्यवसायीको अवस्था अहिलेदेखि होइन, विगत 12 वर्षबाट नै धेरै नाजुक अवस्था हो। हामीहरूले सरकारलाई त्यतिखेरबाटै यसको दिगो निकास निकाल्नुपर्छ र यिनी उद्योगहरू पनि अरू उद्योग जस्तो मर्यादित हुनुपर्छ भनेर सरकारसित हामीले त्यतिखेरबाटै भन्दै आएका पनि छौँ। सरकारले तिनीहरूलाई झन् मर्यादित बनाउनको सट्टा यिनीहरूलाई अझै अपहेलित गरेर, यिनीहरूलाई बदनाम गरेर आफ्नो कर्तव्य उहाँहरूले पुरा नगर्ने र त्यसको दोष हामीहरूलाई थप्ने काम भएको छ। यसमा हामी सबै उद्योगीहरूको तर्फबाट सरकारप्रति अलिकति यसलाई जिम्मेवार भएर बुझेर हामी पनि मर्यादित उद्योग हौँ भन्ने खालको मूल्याङ्कन गरोस् भन्ने हामी चाहन्छौँ। किनभने हामीहरू दैनिक 50 करोड रुपियाँको हामीहरूले प्रत्येक दिन उत्पादन सामान उत्पादन गर्छौँ। हाम्रो प्रोडक्ट प्रत्येक दिन 50 करोड तयार हुन्छ। 50 करोडको हामीले नेपाली बजारमै बेचेका छौँ र हामीहरूको प्रत्येक वर्ष नेपालमा खपत हुने जुन हामीहरूको यो गिट्टी वा ढुङ्गा बालुवा छ, यसले अब विकास निर्माणको सबै काम गर्ने हो र यसले सिमेन्ट, एक बोरा सिमेन्ट खपत गर्नको लागि 6 बोरा गिट्टी बालुवा लाग्छ भनेपछि सिमेन्ट उद्योगभन्दा 6 गुणा बढी त हामीहरूले कन्स्ट्रक्सन लाइनमै हामीले उत्पादन गर्नुपर्छ। सडक लाइनमा उत्पादन गर्ने त्यसको 2 गुणा अझै बढी हुन्छ। सडकमा उत्पादन गर्ने भनेको हामीहरूको सबबेस, बेस, ढुङ्गा त्यो अलग पार्ट हो। यो सबै हाम्रो आन्तरिक स्रोत हो। अब आन्तरिक जनतामा पनि कस्तो खालको बुझाइ भयो भने यो बुझाइ अलिकति मिडिया मार्फत मैले अनुरोध पनि गरेँ। हामी विदेशबाट आएर देश दोहन गर्ने हामी कोही गिरोह पनि होइनौँ, हामी यहीँको व्यवसायको हो। हामीहरूले मर्यादित हिसाबले सरकारसित हामीले सरकारको तत्कालको प्रक्रिया अनुसार हामीहरूले उद्योगहरू खोलेको हो र हामी त्यतिखेर सरकारले ल्याएको मापदण्ड अनुरूपै हामीहरूका उद्योगहरू खुलेका हुन्। 70 सालभन्दा अगाडि खुलेका जति पनि उद्योगहरू छन् उनीहरूले तत्काल घरेलु उद्योगको मापदण्ड पुरा गरेर अनि उहाँहरू पछि कम्पनी रजिस्ट्रार कार्यालयमा गएर कम्पनी रजिस्ट्रार कार्यालयमा पनि प्रत्येक दिन उहाँहरूले प्रत्येक वर्ष नवीकरण गरेर अद्यावधिक गरेर चलाउनु भएको छ। अहिले आएर सरकारले सबै उद्योगलाई एउटै डालोमा हालेर होइन यहाँहरू सबै अवैधानिक हो भनेर चाहिँ न्युजहरू यति आए, तर सरकारले वैधानिक कति रहेछन् त भनेर अहिले दिन सकेको छैन। र मिडिया साथीहरूले अझ के भन्छ भने वैधानिक उद्योगले पनि माल बेच्न सकेनन्, माल बेच्न चाहेनन् भनेर भन्नुभएको छ। त्यो हामीहरूको होइन, सरकारले सबै हामीलाई एउटै डालोमा हालेको छ। यस्तो मापदण्ड लिएर आएको छ। त्यो मापदण्ड हामीले विगत 12 वर्षदेखि नै 10 वर्षदेखि नै हामीले त्यो अव्यावहारिक भयो, त्यसलाई व्यावहारिक बनाऊ भनेर सरकारसित अनुरोध गरेको हो, सम्बन्धित निकायसित अनुरोध गरेको हो। त्यो अनुरोध उहाँहरूले स्वीकार्नु भएको छैन र उहाँहरूले त्यो अनुरोधलाई जिम्मेवारपूर्ण लिनुभएको छैन र त्यो सबै त्यसको जति पनि अब्जसहरू छ त्यो हामीहरूमा लिएर थोपर्नु भएको छ। अब रह्यो अत्याधिक दोहन भयो भनेर भन्नुहुन्छ। दोहन चुरेको यस्तो प्रक्रिया हो हाम्रो देशको, चुरेबाट बगेर आएको चिज हामीहरूले त्यसलाई निकाल्नै पर्ने हुन्छ। तर हामी कुनै क्रसर हाम्रो अहिले 700 1100को सङ्ख्यामा सरकारले भनेको छ, हामी त अहिले चलेको उद्योगहरू 500को हाराहारीमा मात्रै छौँ। अनि 1100 उद्योग भनेको कस्तो भन्नुहुन्छ भने कसैले दर्ता गरे चलाएनन् अनि त्यो बन्द गरे, त्यसको पनि सरकारसँग डाटा छैन, त्यसको खारेजी प्रक्रिया छैन, त्यो पनि सरकारलाई डाटा दिएको छ, त्यो पनि डाटा सच्याइयोस्। र अर्को कुरो त्यो निकाय नै हामी उत्खनन गर्ने निकाय र सङ्कलन गर्ने निकाय हामी होइन, हामी त कुटानी पिसानी गर्ने, त्यो तोरी पेल्ने धान कुट्ने जस्तै हामी उद्योगीहरू सरकारले एउटा सङ्कलन गरेको चिजलाई किनेर लिएर आएर हामीले प्रशोधित गरेर बजारमा बेच्ने उद्योगहरू हौँ। त्यो उद्योगलाई सरकारले उत्खननसित लिएर गएर दोहन भएको चिजबाट लिएर गएर जोडेको छ, त्यो पाटो अलग हो र यो पाटो अलग हो। सबैभन्दा पहिले छुट्याउन त्यहाँ जरुरी छ। र आम जनसमुदायमा हामीहरूले हामीहरूका उद्योगहरूको बारेमा न्युज आउँदाखेरि धेरै टिका टिप्पणी गरेको देख्छौँ। घर बनाइन्छ, घरभित्र पनि सेफ्टी टङ्की हुन्छ, त्यो पनि दुर्गन्धित हो। यो विकास निर्माणको काम गर्ने प्रत्येक चिजमा यसमा ध्वनि प्रदूषण पनि हुन्छ, अनि तपाईँको धुलो उड्छ। सिमेन्ट उद्योग र यो भनेका उस्तै उस्तै प्रकृतिका उद्योगहरू हुन् र यिनी उद्योग हामीलाई नभई नहुने पनि हुन्, यो बुझ्नु पर्यो। धुलै उड्छ, यसलाई गर्नै हुन्न भन्ने होइन, यसलाई गर्नुपर्छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने चिजमा फोकस हुनु पर्यो। विश्वमा यति 21औँ शताब्दीमा हामी गइसक्यौँ, अरू देशको विकास हेरेर हाम्रो देशको विकास हेर्नुहोस् त, तपाईँहरूको कमेन्टले गर्दाखेरि हामीले विकासै गर्न सकेका छैनौँ। आज हाम्रो नेपालमा आकाशे पुल खोइ, अरू देशमा हेर्नुहोस् कति आकाशे पुल बनिसके, सिटी कसरी डेभलप भएका छन्, सुरुङ मार्गहरू कसरी डेभलप भएका छन्, धमिराको गोलो जस्तै स्विजरल्यान्डमा पुवालै पुवाल छन्, तिनी सबै यस्तै चिजले भएका हुन्। त्यहाँ पनि दोहन भएको हो, तर उहाँहरू व्यवस्थित गरेर एक्टिभ भएर उहाँहरू अगाडि बढ्नुभयो। तपाईँ हामी एउटाले अर्कालाई खुट्टा तान्दा आजसम्म हामी अगाडि बढ्न सकेका छैनौँ। र यो चिज हामीहरूले बेच्नै हुन्न, युज गर्नै हुन्न भन्ने जुन उहाँहरूको सोचाइ छ, यो सोचाइ बदलिन जरुरी छ मेरो विचारमा।
जस्तो आम जनताको बुझाइ के छ भन्दा क्रसर व्यवसायहरू उही नाफामूलक हुन्, यिनीहरूले चाहिँ खोलाबाट दहन गरेर नाफा गरेका छन्, यो चाहिँ यहाँबाट हटाउनुपर्छ भन्ने चाहिँ आम पब्लिकको जुन आम सोचाइ छ, यसलाई परिवर्तन गर्न जस्तो नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घ चाहिँ त्यति अग्रसर भएको चाहिँ देखिँदैन। यसमा चाहिँ यहाँले के भन्नुहुन्छ?
यसमा केही कमी कमजोरीहरू हामीहरूका पनि छन् होला, तर हामी उद्योगीहरू छौँ, हामीहरू कसैलाई चाकरी गरेर उद्योग चलाउने पक्षमा हामीहरू छैनौँ। सरकारले एउटा मापदण्ड लिएर आउने हो, त्यो मापदण्डलाई हामी पालन गर्ने हो। पालन गर्दाखेरि यो पालन गर्ने स्थितिको भएन, तपाईँहरूले यसलाई अलिकति व्यावहारिक बनाउनुहोस् भनेर भनेको हामीले हाम्रो लागि भनेको होइन, हामीले 3 करोड नेपाली जनताको लागि भनेको हो। अब यिनीहरू धेरै नाफा कमाउने भए भन्ने चिजलाई पनि मैले यहाँ मार्फत के भन्न चाहेँ भने प्रत्येक दिन हामीहरूले 40 देखि 50 करोडको सामान हामीहरू उत्पादन गर्छौँ र ती प्रत्येक दिन हामीले 10 करोडको सामान हामीले नेपाल सरकारको स्थानीय निकायबाट किन्छौँ। प्रत्येक दिनको डाटा हो यो, म तपाईँलाई तथ्याङ्कसहित दिन्छु। र प्रत्येक दिन हामीले 12 देखि 15 करोडको इन्धन हामीले खपत गर्छौँ र प्रत्येक दिन हामीले 4 देखि 5 करोडको भ्याट आन्तरिक राजस्व उठाएर नेपाल सरकारलाई दिएका छौँ। यो मैले डाटासहित हजुरलाई उपलब्ध गराउनेछु र यो डाटाको पनि अरू ठुलो केही छैन। एउटा उद्योगले सरदर 20 गाडी माल तयार गर्छ, 20वटा गाडी चलाउँदाखेरि एक दिनमा 50 लिटर तेल उसले इन्धन खर्च गर्छ र प्रत्येक दिन 60 लाखदेखि 70 लाखको हामीले बिजुली पनि खपत गर्दा रहेछौँ। मैले यसको डाटा बनाएर राखेको पनि छु, हजुरलाई चाहिए उपलब्ध पनि गराउँला। र आममा जनतालाई हामी यति धेरै, यति धेरै सरकारलाई कर तिर्ने र यति धेरै विद्युत खपत गर्ने हाम्रो सङ्ख्या धेरै भएको हुनाले अरू उद्योगभन्दा हामी बढी नै सरकारलाई तिरेका छौँ जस्तो मलाई लाग्छ।
जस्तो अब यहाँले चाहिँ क्रसर व्यवसाय र जुन सरकारबिच चाहिँ कस्तो समन्वयकारी भूमिका हुनुपर्छ जस्तो लाग्छ?
हामी सरकार र हामी भनेको हामी जनता हौँ। सरकार र हामीबिच नङमासुकै सम्बन्ध हुनुपर्छ। सरकारले लिएर आएका नियमहरूले हामीले पालन गर्दैनौँ भनेर भन्दै भन्दैनौँ। यो व्यवहारमा लागू भएको छैन भनेर जुन सरकारले भनिराखेको छ त्यो पात्र हामी होइनौँ। मैले यहाँनिर भन्न चाहेँ, म एउटा व्यक्ति हुँ र एउटा उद्योगी हुँ भने उद्योगको पार्ट अलग हो, मेरो व्यक्तिको पार्ट अलग हो। र सरकारले खानी पहिचान गरेर उत्खनन गरेर सङ्कलन गरेको चिज किनेर ल्याउँदा अनि सरकारले स्थानीय निकायमा ठेक्का लगाएर ठेक्का निकालेको चिज हामी निकालेर राखेको चिज लिएर आउने उद्योगहरू हो। हामीहरू निकाल्ने अर्को चिज हो, निकाल्ने ठाउँमा दोहन भयो भनेर हामीले लिएर गएर थोपर्न भएन। अनि उद्योगले नवीकरण गरेनन् भनेर भनौँ, आफूले नवीकरण नगरिदिने अनि नवीकरण गरेनन् भनेर हामीलाई दोष थोपर्न भएन। नवीकरण त उहाँहरूले नगरिदिएको चिज हो। यस्तो मापदण्ड लिएर आउनुभयो कि त्यो मापदण्ड अनुसार ल नेपालमा कहाँ उद्योग लगाउने ठाउँ छ त तपाईँहरू खोजेर दिनुहोस् भन्दा पनि उहाँहरू दिन सक्ने स्थितिमा हुन्न, किनभने त्यस्तो ठाउँै छैन। यो चिजमा पनि उहाँहरूले मनन गर्नु पर्यो कि हामीहरू पनि मापदण्ड लिएर आउँदाखेरि कमी हामीबाट त्रुटि भएछ, कमजोरी भएछ, यसलाई परिमार्जन गरौँ, सच्याउँ भन्नेतिर उहाँहरू किन लाग्नुहुन्न? त्यो पनि लाग्नु पर्यो। त्यसपछि ठिक छ, त्यो मापदण्ड अनुसारको कतिवटा उद्योग भयो त अहिले उहाँहरूले 1100 उद्योगको डाटा दिँदा त्यस्ता डाटा पनि त आयो होला नि, 10वटा उद्योग होलान्, 20वटा उद्योग होलान्, 50वटा उद्योग होलान्, त्यसको डाटा उहाँले किन दिनु भएन? उहाँहरूले अब प्रक्रिया पुगेर खुलेका उद्योगहरू र कम्पनी रजिस्टरमा गएका उद्योगहरूको एउटा दिनुभएको छ, एउटा खुलेर नवीकरण नभएका भनेर दिनुभएको छ, एउटा उदाहरण के अरे आयोजनाको नाममा खुलेका भनेर दिनुभएको छ। सबैभन्दा बढी राजस्व चुहावट हुने ठाउँ भनेकै आयोजनाको नाममा खुलेका उद्योगहरूले हो। उहाँहरूले बिल बिजक केही पनि जारी गर्नुहुन्न। स्थानीय निकायलाई एउटा गौरवमय आयोजना भनेर, राष्ट्रिय गौरवको आयोजना भनेर मेटेरियल निकालेर लिएर आउनुहुन्छ अनि त्यसलाई युज गर्नुहुन्छ। हामीहरू त त्यो चिज किनेर लिएर आएर फेरि त्यसलाई प्रशोधन गरेर हामी त करको दायरामा गएका छौँ नि, त्यो चिज पनि त सम्बन्धित निकायले बुझिदिनु पर्यो, त्यो उहाँहरूले बुझिराख्नु भएको छैन। यिनी चिजहरू हामीहरूले सरकारसित नङ्ग्रा मासु नै भएर काम गर्न चाहन्छौँ र उहाँहरूले लिएर आएको नियम हामी पालन गर्दैन भन्दैनौँ। यो नियममा परिमार्जन गरे पनि हामी तयार छौँ। होइन यही नियम लागू गर्छ सरकारले भने पनि हामीहरूलाई त्यस्तो खालको ठाउँ उपलब्ध गराइदियोस्, हामी त्यो ठाउँमा गएर सरकारले भनेअनुसार काम गर्न तयार छौँ।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा आम जनतालाई र जिम्मेवार व्यक्तित्वहरूलाई कुनै पनि यस्ता निर्णय गर्दाखेरि त्यसको निकास के हो र यसले कति असर पार्छ भन्ने कुरा सोचेर अनि बल्ल यस्ता निर्णयहरू गर्दा राम्रो हुने थियो। अब अहिले भर्खरै अब यो दसैँ तिहार चुनावपछि विकासले गति लिन थालेको समयमा एकाएक आएर बन्द बोलिदिने मान्छेले त बोलिदिनु भयो, तर यो समयमा कति असर पर्छ भन्ने कुरो उहाँले नबुझिदिएको कारणले यस्ता चिजहरू बुझिदिएर निकास दिएर मात्रै यो बन्द गराउनु भएको भए राम्रो हुन्थ्यो। यस्ता कामहरू कहिले अरू हाम्रो उद्योग बाहेक अरू उद्योगहरूमा पनि लिएर आउँदाखेरि विकल्प खोजेर मात्रै यस्ता नीति नियमहरू लिएर आओस् भन्ने मैले भन्न चाहन्छु। धन्यवाद।
कृषि, उद्योग, पर्यटन, उत्पादन, व्यापार, आयात निर्यात तथा विकास निर्माण र राष्ट्रिय अर्थतन्त्रमा यसको प्रभावमाथि हाम्रो बहस। कार्यक्रम अर्थ संवाद।